खोइ कागजपत्र
बाइक बनाउन आएको छ।
रेलमा गर नि बाइकमा।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, अहिले चाहिँ हामी हाल रवि बजारमा छौँ, मिक्लाजुङको दोस्रो ठुलो, मिक्लाजुङको त ठुलै सहर हो।
कपाल काट्नु गइँदैछ होइन,
अनि अहिले चाहिँ म बाल हान्नु पर्ने छ, अनि लिलाङ र म छौँ।
हामी दुईजना गइँदैछ।
अब बसान्तीबाट माङमालुङको भिडियो देखाएको छु है। अहिले चाहिँ बाल हान्ने हो। हामी चाहिँ अहिले यहाँनिर साथीकोमा कपाल काट्न आएको। रविमा त यहाँ आफ्नै साथी, साथीभन्दा नि मेरो भन्दा नि धेरै चाहिँ यसको साथी। अनि यहाँनिर आयो कपाल काट्न, खाना खान चलिदियो रहेछ क्या, केटाहरू पनि आउँदै होला। अनि हामी यहाँ वेटिङ बसिरहेको छौँ। रवि बजारको चाहिँ अहिले हालको अवस्था चाहिँ यस्तो छ होइन। 12 क्लासको इक्जाम चलिरहेछ नि त। अनि 12 क्लासको कोचीहरू यी बिट्टी देखाउँदैछ होइन। के गर्नु अब, हामीलाई त बिट्टी देखाउनलाई छैन, बाउको सम्पत्ति आफ्नै कमाउनु पर्नेछ होइन।
गाह्रो छ।
गाह्रो छ हामीलाई। अहिले चाहिँ कपाल काटिसक्यो। ओ अर्कै चाहिँ आम के हो भाइ तेरो बारा यहाँ हेर न।
म छक्क परेँ क्या।
अहिले चाहिँ हामी कपाल काटेर जाँदैछौँ। एउटा साथी पनि छ, त्यो पनि जान्छ कि मङमालुङ, तर यहाँ तल ट्राफिक हुन्छ नि त, त्यही भएर तिनजना जानु। अनि त्यही भएर हामी चाहिँ हिँड्दै गरेको एकछिन, उता तल ट्राफिक छ कि भनेर। ट्राफिक थियो भने त के के हुन्छ, त्यही भएर अहिले त यहाँ केटाहरूसँग नि भेट भइसक्यो। अनि अझै बसन्ती म्याच यो हो नि त बसन्ती, अब जानुपर्छ केटाहरूसँग जाउँ।
यस्तै छ
हावै रहेन रहेछ यो बाइकमा।
हो र
उ त्यो हेर्दा अगाडि
यो पछाडिको चक्कामा
हेर्दा
यस्तै छ हौ। खोइ बाटो त फेरि भताङ छ नि त, थाहा छ? बाटो भताङ छ नि, भर्खर भर्खर रोड बनाउँदैछ। यो पेल्दैछ क्या यहाँनिर, देखिस्? त्यसरी कटाउनु स्टप नगर्ने चाहिँ हाम्रो खत्रीमा त हौ। कहाँ सक्छ? सक्दैन नि। राइडर हो, राइडर होइन,
भविष्यको
कर्णधार।
भयो धेरै।
निरन्तर दिइरहेको छ, हेर्नु गाइस, मौसम त्यस्तै भएर छ
यता देखाइदिए। ओ पङ्के माच्ने।
भाइ, त्यसरी मुख छार्ने मिलेन तिमीले। ओ झर झर झर, आलु झर, आलु झर,
झऱ्यो तेरो सिक्ने डर हो क्या।
झर, झर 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 झर,
ओइ गौरव, ओइ यता हौ। ओइ ओइ।
यता यता। यस्तै छ गाइस, हाम्रो धर्मस्थल भन्छ होइन यहाँ।
अहिले चाहिँ हामी यता अकरतिर छिरेको छौँ। कस्तो उसु नै उसु आयो क्या। अनि यताबाट छिर्नु आँटेको। अनि यसको चाहिँ सामान झरिरहेको थियो क्या। अनि यसलाई भनेको सानमा उड्ने धुलो खुवाउँदै हिँड्ने अगाडि अगाडि। अहिले चाहिँ हामी यहाँनिर माङमालुङ प्रवेश भइसकेको छौँ। अनि माङमालुङको गेटमा केटा हो सट्ट लगाएर केटाहरू क्या पञ्चमी छिरेर क्या ढिलो भएको हामी। अनि यस्तो छ हौ वेदरले नि साथ दिएन क्या आज, त्यही भएर नि कस्तो कस्तो भइरहेको छ, जाडोले हात पनि थरर कामिरहेको छ। अनि यस्ता छ हाम्रो लिलाङ अनि नगेन गौरव केटाहरू त अरू बेला पनि देखिराखिन्छ। लिलाङ चाहिँ त्यस्तो धेरै देखिँदैन होइन, तर पनि पाहाड आएको बेला चाहिँ यहीसँग हुन्छ क्या प्रायः जस्तो। अनि मेरो बसन्ती चाहिँ यहाँ छ, बसन्तीले चाहिँ धोका दिएको छैन है आज चाहिँ। अनि अब चाहिँ हामी यहाँदेखि उता छिरी जान्छौँ।
अहिले चाहिँ हामी लाग्यो गाइस,
ल है केटा हो, अब चाहिँ माङमालुङको चिया बगान छिरियो। तर यहाँ चाहिँ अहिले चाहिँ वन खरानी भएको रहेछ, त्यही भएर त्यस्तो राम्रो छैन। भन्दा त मार्छ होला मलाई।
बोल्दै हिँड्न।
टाढो छ, बुढी छैन हाम्रो यहाँ।
भएको त लिइरहनु सट्टै यहाँ एउटा गर्लफ्रेन्ड भएको त क्या मजा हुन्थ्यो होला।
अब हुन्छ नि हो,
अगाडि केटाहरू छ, फेरि केटाहरू यस्तो चोप हिँड्छ यार, म त भेट्दै भेट्दिनँ हौ।
बिस्तारै भेट्नुहोस् त किन होला।
अहिले आज चाहिँ हामीलाई मौसमले चाहिँ साथै दिएन क्या, त्यही भएर हामीलाई चाहिँ हामी दमकबाट आएको, तर नि यस्तो दुःख भयो।
यस्तो बाइक भयो तर होइन।
यस्तो बाइक छ, बाइकको हालत यस्तो दुःख दुःख गरी गरी आएको, मौसमले साथ दिएन, मौसमले धोका गर्यो हामीलाई। तर पनि ठिकै छ, चिया बगानहरू त्यस्तो राम्रो नदेखे पनि अब हामी रमाइलो गरेर जान्छौँ यहाँबाट। अहिले चाहिँ हामी यहाँ चिया बगानमा, चिया बगान चाहिँ अहिले चाहिँ फेरि पलाएको छ क्या मुनाहरू, त्यही भएर कस्तो बबाल छ है चिया बगान चट्ट लगाएर। यहाँ माथि पनि अरू पनि आउनु भएको रहेछ घुमाउनु। यो चाहिँ पर्यटकीय स्थलै हो क्या माङमालुङ चाहिँ। पहिलेदेखि नै हामी चाहिँ सानो हुँदाखेरि चाहिँ निकै आइन्थ्यो, पछि पछि त आउनु पनि छोड्यो धेरै। अनि आज चाहिँ मौसमले चाहिँ ओभर साथै दिएन क्या हामीलाई। हेर्नु न यस्तो छ है हालत, सबै पानी परेर हात पनि कक्रिरहेछ। अनि बसान्ती यहाँ छ केटाहरू 150। हामी चाहिँ अहिले यहाँनिर पानी परेर यार खाजा खानलाई छिरिरहेको छौँ बाजेकोमा। यता पञ्चमी आइपुगेको भर्खर। हेरौँ न सबै भिज्यो यार, म त लुकचुकै भएँ। झन् स्पिड कुद्दा झन् भिजिन्छ, के गर्नु अनि बिस्तारै आएको केटाहरू त उडेर आएको, खोइ कहाँ छिर्यो है। अहिले चाहिँ हामी यहाँ पञ्चमीमा खाजा खानलाई छिरेको बाजेकोमा। अनि यहाँ चाहिँ अहिले खाजा आइसक्यो। अनि तिनवटा चाहिँ ननभेज, एउटा चाहिँ भेज, किनकि यो साधु हो नि त। सुँगुरको मासु उसको चिक्सो। हाम्रो चाहिँ एउटा लास्टै नराम्रो बानी छ क्या, मासु चाहिँ यसरी चोरेर खाने।
लास्टमा भन्छु यिनीहरूसँग फेरि त्यो
अहिले चाहिँ हामी खाजा खाइसकेर अब चाहिँ तातो पानी खान आँटेको छौँ। तातो पानी खानेछु त्यही केटा हो। अब जाडोमा चिसो पानी पञ्चमी छौँ नि त अहिले, त्यही भएर तातो पानी खै। अहिले चाहिँ हामी अब खाजा खाएर चिसो पानी पञ्चमीबाट निस्किन लागेको। अनि यता अब चाहिँ हामी रवितिर जान्छौँ। अहिले चाहिँ यहाँ चिसो पानी पञ्चमी हो क्या, पहिले हाम्रो स्कुल यहाँ उ त्यो परेको त्यो मब्बाल छ यार। बिग फ्यान, मैले टिकटकमा देखिरहेको थिएँ। Big fan. भयो। अहिले चाहिँ हामी यता रविको चिया बगान अहिले चाहिँ हल्का खोलिरहेछ है। अनि यस्तो छ केटाहरू छ दिउँसोभर कुदेको कुदेको छ, पेट्रोल पनि अनि लडेर क्या अहिले भर्खर क्लोज पेट पनि यस्तो भएको छ है हालत। अहिले खै छोटा बाइक देखाउँ न, बाइकको अगाडिको लुक्स यस्तो छ है। मेरो चाहिँ यो क्लोजै भाँचिएर कि यस्तो भइगएको छ होइन, क्लोज हातमा छ, हातबाट यसरी गइरहेछ। उता पर चाहिँ ट्राफिक कप्स छ क्या, यहाँनिर कप्स छ, यो कप्स हो क्या, यो दुइटा उभिएको अनि रोक्दैछ क्या बाइक। अनि त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। यता मामाले चाहिँ यस्तो रोकिरहेछ यार हामीलाई, अनि गाह्रो भइरहेछ जानलाई। मामाले भान्जाहरूलाई अलिक माया गर्दैन रहेछ क्या।
यस्तो गरिस् भन्दा नि,
बाइक अफ रहेछ यार।
यस्तो गरिस् भन्दा नि अगाडि त यस्तो गरिस् भने त उको अगाडि त गिद्दिन्छ त सरजीको अगाडि। यताबाट हिँड्दा हुन्छ। अँ
अनि अन्जानमा खेदायो भने
यताबाट त खेदाउँदैन, यता ठुलो बाटो त जाउँ न जाउँ।
यहीँनिर छ तिम्रो बानेमै छ, यहीँ चोकमा। त्यस्तो साह्रो केही गर्दैन, इमान्दारी ट्राफिक गर्नु, रोकिनु भन्नु, यस्तो भयो भन्नु। पहिलाको जस्तो छैन है अहिलेको।
अनि आएको त कहाँ हुनुहुन्छ? ग्यारेजमै हुनुहुन्छ?
ल मैले भ्लग बनाएँ ल, त्यतिकै। खत्रे भ्लग छ त्यहाँ त छ छ चाङ्गे छ सर चाङ यहीँ बनाउन आएको भन्न।
बाइक बनाउन आएको छ,
रेला नगर न बाइक बनाउनु। के छ खै कागजपत्र?
बाइक बनाउन आएको छ।
रेला नगर न बाइक बनाउनु।
बड़ा हरामी हो बेटा।
अहिले चाहिँ यहाँ स्कुल चाहिँ छुट्टी भइरहेको रहेछ होइन। मलाई नि स्कुल जोइन गर्नु मन लाग्यो यार, यस्तो राम्री राम्री सोल्टीहरू देख्दा 12 जोइन गरौँ कि के हो हामी पनि।
टुवेल्भ
11 12 झन् यस्तो क्युट क्युट बुनेहरू 9 10 को। यो बुन चाहिँ राम्री छ हौ, जे भयो नि। हामी चाहिँ अहिले यहाँ चिया खानलाई दाइहरूसँग केटाहरूसँग छिरिरहेको छौँ।
हालत खराब भएछ
पानीले थोरै मात्रै भिजेको तर पनि यार कस्तो टाउको दुख्ला दुख्ला भइरहेछ।
भाइ। अनि
अहिले चाहिँ म यहाँ तल तिन दोकान आएको छु। यहाँ चाहिँ ट्राफिक बसिरहेको थियो अघि, हामी बाइक उता परेर आइरहेको छु। अनि केटाहरू चाहिँ गइसक्यो। अनि यहाँ चाहिँ यस्तै यस्तै भयो होइन, रमाइलो पनि भयो। केटाहरू पनि खोइ छिरी आउँदैन, म यहाँ माथि आउँदैछ होला। अनि कस्तो रमाइलो भइरहेको थियो दिउँसोभर घुम्दै बस्दा बस्दा लड्यो पनि बिग्रियो पनि चुना पनि लाग्यो, तर पनि केही छैन। आजको दिन रमाइलो गयो। अहिले चाहिँ हामी फेरि पनि अघि पनि पञ्चमी आएको, फेरि पनि पञ्चमी नै आउँदैछौँ, किनकि अहिले चाहिँ पुल खेल्नलाई हामी पञ्चमी जाने गरेको। र अघि चाहिँ पर मागमालुङबाट घुमेर आयो त, अहिले चाहिँ उल्टा कुरुम्बेली राइडर मनी होइन गइँदैछ। यहाँदेखि तल चाहिँ हाम्रो गाउँ चाहिँ कस्तो बाली चाहिँ सट्ट भ्यू हेर्नु न, कुरुम्बा यता साइड चाहिँ कुरुम्बा, यता साइड चाहिँ इलाम पर्छ क्या, यता चाहिँ पास्टर हो, पास्टर साइड। अहिले सनसेट भएर पनि त्यस्तो क्वालिटी चाहिँ हान्दैन होला, यतातिर हो क्या हाम्रो गाउँ चाहिँ। यो तल अहिले चाहिँ हामी यहाँ घर कुर्दै गरेको, यता गाउँमै गाउँको अलिक माथि हो टुक्रेमा। अनि यहाँनिर चाहिँ भाउजू हो क्या। अनि दाइ म बाजेसँग बसेको छु नि त, बाजेको चाहिँ नन्द के के पर्छ क्या, त्यही भएर चाहिँ हामी यहाँनिर बसिरहेको छौँ चटपटे खानलाई। बाजेको चाहिँ थुङ्गानी बिजेको छ अरे, त्यही भएर बसेको। अहिले चाहिँ रात परिसक्यो होइन, अनि म कुद्दै जाँदैछु। आज चाहिँ बाइक मैले ल्याइनँ नि त, त्यही भएर। अनि आज चाहिँ यति नै, बाई बाई।